सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। बिहान उठ्न साथ हामी के गल्ती गर्छौँ? जान अनजानवश हामीले दैनिक रूपमा प्रत्येक दिन बिहान उठेर हामीले केही न केही गल्ती गरेका हुन्छौँ। ती गल्तीहरूलाई सुधार्न सकियो भने हाम्रो दिन राम्रो हुन्छ। हाम्रो हरेक बिहान राम्रो भयो भने हरेक दिन राम्रो हुन्छ र हरेक दिन राम्रो भयो भने हाम्रो भविष्य राम्रो हुन्छ। त्यसैले बिहान उठ्न साथ यस्ता गल्तीहरू नगरौँ भन्ने मामलामा मैले यो भिडियो तपाईका लागि तयार पार्न गएको छु। भिडियो अन्तसम्म हेरिदिनुहोला। बिहानीको सुरुवात राम्रो हुनुपर्छ अनि मात्र दिनभर शरीर चुस्त एवं फुर्तिलो रहन्छ, दुरुस्त रहन्छ। तर हामी जानेर नजानेर यस्ता गल्तीहरू गरेका हुन्छौँ जसले हाम्रो दैनिकी खल्लो बनाइदिन्छ। त्यति मात्र होइन दर्शकवृन्द, बिहान गर्ने कतिपय गल्तीले शरीरलाई अस्वस्थ बनाउँछ, मनलाई दूषित तुल्याउँछ। बिहान गरिने कतिपय गल्तीले तपाईँको दिनलाई अथवा हाम्रो दिनलाई मात्र प्रभावित पार्दैन, दीर्घकालीन स्वास्थ्य समस्या पनि निम्त्याउन सक्छ। बुझ्नुभयो नि तपाईँले, बिहान उठ्न साथ यस्ता गल्तीहरू गर्छौँ जसले गर्दाखेरि हाम्रो अब दिनलाई मात्रै होइन सिङ्गो स्वास्थ्यलाई पनि समस्या पारिरहेको हुन्छ। त्यसैले हतपत उठेर अब हामीले के गर्ने त, बिहान उठेर के नगर्ने त भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। अब तपाईँले ध्यान दिनुहोला, हतपत उठेर काममा लाग्नु। दिनभरको आरम्भ बिस्तारै बिस्तारै शान्तपूर्वक गर्नुपर्छ बिहान है। आँखा खुलेपछि थोरै समय ओछ्यानमै आराम गर्नुपर्छ। केही क्षणपछि दायाँतर्फ फर्केर उठ्नुपर्छ। यसरी उठ्दा सुसुप्त भनेको सुप्त अवस्थामा शिथिल रहेको ऊर्जा शरीरमा राम्ररी सञ्चार हुन पुग्छ। यसले शरीरमा ऊर्जाको सञ्चारलाई सन्तुलित गर्छ भने आराम साथ उठेर लामो एवं गहिरो सास लिने, मनतातो पानी पिउने र हतपत काममा लाग्ने अथवा हतपत काममा लाग्ने, जराक जुरुक उठ्ने जस्ता काम चाहिँ तपाईँले गर्नु हुँदैन। पहिला उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्, दायाँतर्फ फर्केर एकछिन होइन, त्यो रातभरि सुतेको शरीर, आराम गरेको शरीरलाई जुरुक्क उठ्दाखेरि शरीर पुरा रूपमा तङ्ग्रिएको हुँदैन, त्यसले कुनै दुर्घटना हुनसक्छ, शरीरको नसाहरू खुम्चिन सक्छन्, तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले जराक जुरुक उठेर काममा लाग्ने भन्दा पनि शरीरलाई सबभन्दा पहिला सन्तुलित किसिमले हैन, शरीरमा ऊर्जाको सञ्चारलाई सन्तुलित गर्नमा सहयोग गर्नुहोस्, गहिरो सास लिनुहोस् र मनतातो पानी पिउनुहोस् अनि चर्पी जानतिर लाग्नुहोस्। त्यसपछि आफ्नो कामतिर अगाडि बढ्न राम्रो हुन्छ। सबभन्दा पहिला बिहान उठेर है हामीले यी कुराहरूलाई ध्यान दिन जरुरी छ। बिहान उठेर हाई काट्दै हिँड्न थाल्यौँ भने जराकजुरुक उठ्ने तर हाई काट्दै काम गर्न थालेको त्यसले पनि राम्रो फल दिँदैन। अब स्ट्रेचिङ नगर्नु भन्छ अर्को कुरा। सुतेको समयमा हाम्रो शरीरको मांसपेशी खास गरी मेरुदण्डको हड्डी कठोर भएको हुन्छ, जसलाई सामान्य अवस्थामा फर्काउनका लागि शरीरलाई स्ट्रेच गर्नुपर्छ। 3-4 पटक शरीर स्ट्रेच गर्ने र बायाँ फैलिएर सकारात्मक ऊर्जालाई स्वयं महसुस गर्ने, यसको दिनभर शरीर चुस्त फुर्तिलो बन्छ। यो कुरालाई ख्याल गर्न जरुरी छ। अर्को गल्ती ब्रेकफास्ट नगर्नु पनि अर्को गल्ती। बिहान उठेर ब्रेकफास्ट नगर्नु भनेको मधुमेह, मोटोपना बढाउने अथवा मोटोपनालाई निमन्त्रणा दिनु हो, निमन्त्रणा गर्नु, निम्त्याउनु हो। यस किसिमको बानीले रोग प्रतिरोधात्मक क्षमतामा पनि ह्रास आउँछ। त्यसैले बिहान उठेर ब्रेकफास्ट नलिँदा हाम्रो शरीरमा अतिरिक्त तनाव बढ्छ, शरीर भद्दा भइदिन्छ। त्यसैले यो पनि हामीले गल्ती गरेका हुन्छौँ, ब्रेकफास्ट नगरिकन काममा जाने, हतार छ मलाई, म उतै खान्छु दिउँसो के हुन्छ। यस्तो अहिलेको समयमा तपाईँले बुझ्नुभयो नि यहाँसम्म यस्तो बानी छ मान्छेहरूमा, अहिलेको पुस्ताहरूमा यस्तो खालको स्वभाव छ। त्यसैले तपाईँ ब्रेकफास्ट नलिकन घरबाट ननिस्किनुहोस्। सबभन्दा पहिला तपाईँ शरीरसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता पनि तपाईँको कम हुन्छ। अर्को कुरा तपाईँमा मोटोपना पनि त्यहाँबाट आउँछ, ग्यास भरिँदै जान्छ होइन। अब त्यो रातिको खाना र बिहानको खाना बिच लामो ग्याप हुन्छ के, जसले ब्लड सुगर लेभल पनि कम हुन्छ। यदि सुतेर उठेको 1 घन्टामा हामीले केही खाएनौँ भने ब्लड सुगर लेभल अझ घट्छ। त्यसैले ब्रेकफास्ट ताजा हुनुपर्छ। चिया बिस्कुट जस्ता खानेकुरा भन्दा पनि भिजाएको बदाम, रोटी, फलफुल सेवन गर्नु राम्रो हुन्छ। यसतर्फ तपाईँ ध्यान दिनुहोला। र आँखा खुल्न साथ मोबाइल चेक गर्ने बानी हुन्छ अहिलेको अवस्थामा, यो पनि एकदम ठुलो गल्ती हो। बिहान निन्द्रा खुल्न साथ धेरै मानिसले मोबाइल खोल्छन् र आँखा मार्दै फोनमा इमेल, म्यासेज हैन चेक गर्न थाल्छन्। यसले तपाईँलाई उठ्नु अगाडि नै तनाव पैदा गर्छ। त्यसैले यस्तो गल्ती तपाईले भुलेर पनि नगर्नुहोला। बिहान उठ्न साथ मोबाइल चेक गर्ने बानी, सिरानीमै मोबाइल खोज्ने बानी तपाईँको छ भने आजदेखि नै त्यागिदिनुहोस्। बुझ्नुभयो नि तपाईँले मैले के भने भन्ने कुरा।
यसतर्फ तपाईँ सचेत रहनुहोला, यस्ता गल्तीहरू नगर्नुहोस्। अर्को कुरा, रातभरि आराम गरेका आँखालाई बिहान उठ्दा मोबाइलको लाइटले आँखालाई पनि असर गर्छ, यसतर्फ पनि तपाईँ ध्यान दिनु जरुरी छ। अब मुस्कुराउनमा कन्जुस्याइँ, तपाईँको मुस्कानले तपाईँको स्वास्थ्यलाई निकै फाइदा गरिरहेको हुन्छ। त्यसैले बिहान उठेर मुस्कुराउने अभ्यास गर्नुपर्छ। यसले इम्युन सिस्टमलाई मजबुत बनाउँछ दर्शकवृन्द, मुटुको चाललाई सन्तुलित राख्छ र उच्च रक्तचापलाई नियन्त्रण गर्दछ। त्यसैले मुस्कुराउने प्रयत्न गर्नुहोस्। अर्को गल्ती हामी गरेका हुन्छौँ, एक्सर्साइज नगर्नु। धेरैजसो मानिस बिहान उठ्नासाथ काममा लाग्छन्, त्यसअघि हल्का व्यायाम गर्नुपर्छ भन्ने कुरा बिर्सिरहेका छन् मान्छेहरूले। शारीरिक काम र व्यायाम गर्नुमा फरक छ। काम गर्दा शरीरको एक भागलाई मात्र असर परेको हुन्छ भने मानसिक तनाव हुन्छ र प्रफुल्ल मुद्रामा गरिने व्यवस्थित व्यायामले शरीरलाई समेत शरीरका हरेक भागलाई फाइदा पुग्छ। त्यसैले एक्सर्साइज गर्ने बानी बसाल्नुहोस्। एक्सर्साइज नगर्नु चाहिँ हाम्रो लागि घातक हो बिहान उठेर। बुझ्नुभयो यहाँसम्म? एकदमै इम्पोर्टेन्ट कुराहरू आज यो भिडियो मार्फत मैले तपाईँलाई सेयर गरेको छु। तपाईँको जीवन उपयोगी विशेष सन्दर्भ मानेर मैले यो विषयवस्तु बोकेर आएको छु। जस्तो उच्च अथवा उठ्न साथ मलमूत्र त्याग नगर्नु, अर्को कुरा मैले अलि अगाडि भन्नु पर्थ्यो, झट्टै याद आयो अहिले। कतिपय व्यक्ति उठेर शौचालय जान अल्छी मान्छन् वा जाने अभ्यास गर्दैनन्, शौचालयसम्म पुग्न अल्छी, अहिले जाउँला भन्ने यस्तो खालको स्वभाव हुन्छ। तर बिहान उठेर मनतातो पानी पिइसकेपछि मलमूत्र त्याग गर्नु एकदमै राम्रो हुन्छ, किनभने यसो गर्दा शरीरमा अब त्यो मलमूत्र थामेर राख्यौँ भने शरीरमा विकार फैलिन्छ, हैन। त्यसैले बिहान उठेपछि आरामपूर्वक मलमूत्र त्याग गर्ने बानी बसाल्नुपर्छ। यही हो आज मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी दिन खोजेको कुरा। यी गल्तीहरू, यी कामहरू गरेनौँ भने हाम्रो दैनिकी मात्रै होइन, हाम्रो दिन पनि त्यत्तिकै शिथिल बन्दै जान्छ र सिङ्गो स्वास्थ्यलाई, सिङ्गो जीवनलाई नै स्वास्थ्यगत ढङ्गले बेफाइदा पुग्छ। यसतर्फ हामीले सोच्न जरुरी छ। खबर.com मार्फत हामी तपाईँको स्वास्थ्यप्रति सचेत छौँ भन्नेमा मान्यताका साथ यो भिडियो तयार पारेका हौँ। र हामी चाहिँ कस्तो भयौँ भने पछिल्लो समय चाहिँ हामीलाई चाहिँ how to earn money, हामी कसरी पैसा कमाउने भन्नेतर्फ मात्रै, पैसाले नै सब थोक दिन्छ भन्ने सोच हामीमा जागृत हुन थाल्यो कि अहिलेको पुस्तामा पैसाले सबै चिज किन्न पाइन्छ भन्ने सोचिरहेका छौँ हामी। हामीले यहीँनिर गल्ती गरेका हुन्छौँ। सबभन्दा पहिला आफूलाई माया गरौँ, आफ्नो शरीरलाई माया गरौँ, अनि मात्र आफ्नो कामलाई माया गरौँ। हो, आफ्नो काममा निरन्तरता हुनु, काममा त्यत्तिकै त्याग र लगनशील हुनु एकदमै राम्रो पाठ हो, राम्रो कुरा हो। तर आफ्नो शरीरलाई माया गरेनौँ भने जब दुःख गरेर पाएको फल भोग गर्ने बेलामा हामीले भोग गर्न नमिल्ने अवस्था आइदिन्छ। हेर्नुहोस् त, काम गर्ने कालु मकै खाने भालु भयो भने कति नमजा हुन्छ। त्यसैले दर्शकवृन्द, त्यसैले मेरो परम स्नेही मित्र, तपाईँले ख्याल गर्नुहोस्, सबैभन्दा पहिला आफ्नो शरीरलाई माया गर्नुहोस्। बिहान उठेर यी सामान्य गल्तीहरू नगर्नुहोस् जसले गर्दा तपाईँको स्वास्थ्यमा प्रतिकूलता आओस्। म चाहन्न कि तपाईँ बिरामी हुनुहोस्, म चाहन्न कि तपाईँ अस्वस्थ रहनुहोस्, म चाहन्न कि तपाईँको अनियमित दैनिकी होस्। मान्छेहरूमा अहिले अर्को एउटा कमजोरी के छ भने मान्छेको एउटा अनुशासन भन्ने नै रहेन अहिलेको अवस्था। बिहान उठेर के गर्ने भन्ने नै छैन, जे परिस्थिति आउँछ त्यही गरिदिने बानी छ। म बिहान उठ्छु, एउटा तालिका अनुसार चल्ने बानी, रुटिन अनुसार चल्ने बानी बसाल्नुपर्छ। हो, आजको मान्छे मेसिन जस्तै व्यस्त छ हैन, तर तालिका अनुसार चल्यो भने शरीरलाई पनि आराम मिल्छ, शरीरलाई पनि अभ्यास मिल्छ, एक्सर्साइज हुन्छ, व्यायाम हुन्छ, धेरै कुराहरू फाइदा पुग्छ। जस्तो योग, प्राणायाम र व्यायाम गर्ने बानीले हाम्रो शरीरलाई यति निरोगी बनाउँछ कि हामी जहिले पनि जवान रहन्छौँ। हामी दुई थरी मान्छे देख्छौँ, कहिले 40 वर्षको मान्छे कहिले 30 वर्ष जस्तो लागिरहेको हुन्छ, कहिले 40 वर्षको मान्छे 55 वर्षको जस्तो लागिरहेको हुन्छ। जो मान्छेले खानपान, नियमित आहार विहारमा ख्याल गर्छ, आफ्नो शरीरलाई माया गर्छ, एक्सर्साइज गर्छ, समयमा सुत्छ, समयमा उठ्छ, यस्ता कुराहरूलाई ख्याल गर्ने मान्छे चाहिँ यङ रहन्छ, सधैँ जवान रहन्छ। जसले पाइदिँदा यति खाइदिने, नपाउँदा त्यत्तिकै बसिदिने, जसको नियमितता नै छैन कि तालिका नै छैन, त्यो मान्छे चाहिँ त्यही मान्छे रोगी, त्यही मान्छे भद्दा बन्दै जान्छ। त्यसैले तपाईँ सचेत रहनुहोस्। तपाईँको मनमा लागेका कुराहरू, तपाईँ कस्तो भिडियोहरू चाहनुहुन्छ तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सभ्यताका साथ, गाली पनि सभ्यताका साथ प्रस्तुत गर्नुहोस्, गरिदिनुहोस् भन्ने अनुरोध म तपाईँलाई गर्दै अर्को भिडियोमा फेरि भेट्न आउँछु अर्को विषयवस्तु बोकेर। र त्यो छुट्नुभन्दा अगाडि पनि अर्को एउटा कुरा भन्ने मन लागेको कुरा, तपाईँले खबर.कमलाई दिनुभएको अथाह अगाध प्रेमका लागि तपाईँ साधुवादको पात्र हुनुहुन्छ। मैले सुरुमा पनि भने, तपाईँले दिनुभएको माया र हौसलाले नै हामी यहाँसम्म आइपुगेका छौँ।
1 लाखभन्दा बढी सब्सक्राइबर हामी पाइरहँदा हामीले त्यति धेरै गौरवान्वित महसुस गरिरहेका छौँ कि तपाईँ त्यसको भागीदार हुनुहुन्छ, यो खुसीको साझेदार तपाईँ पनि हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसैले तपाईँप्रति नतमस्तकता जाहेर गर्न चाहन्छु र यदि तपाईँले आज मात्रै यो च्यानललाई हेर्नुभएको छ भने हाम्रो च्यानललाई खबर.कमलाई सब्सक्राइब गरिदिनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेट्न आउँछु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.कम।